माता आइसक्नु भएको छ, जसले चाहिँ शिला पत्थर भेटेका थिए र उहाँ माता भर्खरै आइसक्नु भएको छ। र हाम्रो यहाँनिर देख्नुहुन्छ हाम्रो गोपाल चौहान अध्यक्षज्यू, उहाँको हातबाट पनि फुल दिएर चाहिँ स्वागत गरिराख्नु भएको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। माता भर्खरै मात्रै आइसकेको अवस्था छ। ल ल बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोड्नु, बाटो छोड्नु, ल म नि सघाउँछु, ल आउनु आउनु, ल आउनु आउनु आउनु, खै बाटो छोडिदिनु, ल बाटो छोडिदिनु, बाटो छोडिदिनु। ओके, हाम्रो पवित्र माता यहाँनिर आइसकेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोड्नु, बाटो छोड्नु, बाटो छोड्नु। र हाम्रो पवित्र माता भर्खरै यहाँ आइसकेको दृश्य तपाईँहरूमाझ देखाउँदैछौँ भने हाम्रो वार्ड अध्यक्षज्यूदेखि लिएर 7, 8, 9, 10 का वार्ड अध्यक्षज्यूहरूले चाहिँ यहाँनिर स्वागत गरिराख्नु भएको छ। र यहाँनिर नगर प्रहरीले चाहिँ एकदमै सहजीकरण पनि गरिरहेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। र मातालाई एकदमै सुरक्षितसँगले ल्याइँदै गरेको दृश्य तपाईँहरूमाझ राख्दैछौँ। यहाँनिर हाम्रो भर्खरै वार्ड नम्बर 9 का अध्यक्ष गोपाल चौहान आफै गएर उहाँले फुल माला दिएर, माला दिएर चाहिँ यहाँनिर मातालाई स्वागत गरेर जुन ठाउँमा शिला देखिएको थियो त्यो ठाउँसम्म मातालाई लिएर जाँदै गरेको दृश्य तपाईँहरूमाझ राखिरहेका छौँ। र यहाँनिर चाहिँ अहिले त्यहाँ पर निकै बिहानैदेखि चाहिँ यहाँनिर बाक्लो उपस्थिति देखिन्छ, पूजा गर्नेदेखि लिएर सबैजनाको, र धेरैभन्दा धेरै भक्तजनहरू पनि आइराख्नु भएको छ। र माता आइसकेपछि आज पूजा चाहिँ भयङ्कर रूपमा हुँदैछ, पञ्चमी पूजा। हिजै हामीलाई यहाँका वडा अध्यक्ष गोपाल चौहानज्यूले हामीले जानकारी गराउनु भएको थियो। र त्यहाँ बाटो खाली गरिदिनु होला है, बाटो खाली गरिदिनु होला, बाटो खाली गरिदिनु है, बाटो खाली गरिदिनु। हाम्रो पवित्र माता आइसक्नु भएको छ भने साथमा हाम्रो वडा अध्यक्षज्यू गोपाल चौहानज्यू पनि आउँदै हुनुहुन्छ। जुत्ता चप्पल यहीँ खोलेर जाने कुरा छ है, यहाँदेखि यहाँ हो। ल ल हुन्छ, हामी भित्र नजाउँ। उहाँ ओके, मातालाई भित्र प्रवेश गरिदिनु होला। ओके, जुत्ता लगाएको मान्छेहरू भित्र नगइदिनु होला है, म यही भन्न चाहन्छु, जुत्ता लगाएको मान्छेहरू भित्र नगइदिनु होला है। र यति धेरै चाहिँ जनमाहौल यहाँ देखिराख्नु भएको छ। अब पूजा सुरु हुन गइरहेको छ। इलामको राजद्वालीमा आज खुट्टा टेक्ने ठाउँ छैन है। सबैजनाले माताको पूजा गरेको यहाँ हेर्नको लागि सब म पनि भिडमा हराएँ। खै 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 म भिडबाट निस्किन्छु, उता निस्किन्छु, भिडबाट निस्केँ म। हाम्रो क्यामराम्यानलाई पनि निकाल्नै पर्यो है। ओके, हामी भिडमा हराइसकेका छौँ। र यहाँनिर अहिले देख्न सक्नुहुन्छ भर्खरै मात्रै जसले चाहिँ सपनामा देखेका थिए यो देउता पवित्र कार्की माता हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ। र हामी त्यहाँ गएर चाहिँ उहाँलाई रिसिभ गरेर यहाँसम्म लिएर आएका थियौँ। र अहिले पूजा गर्ने काम भइरहेको छ। त्यहाँ माथि ढुङ्गामा माथि चढेका छन्। यता आउनु, यता आउनु, यहाँ ढुङ्गामा कोही पनि नचढिदिनु हुन सबैले अनुरोध गरेका छन् है। साथीहरू, आमा बुवाहरू, त्यहाँ ढुङ्गामा नचढिदिनु अरे, त्यहाँ नचढिदिनु अरे, त्यहाँ नचढिदिनु अरे। ल, अघि हामी पनि त्यहाँ चढेर हेर्नु खोजेको दिएनन्, त्यहाँ नचढिदिनु अरे। हामी यता जाँदैछौँ। यहाँ हामी कहाँबाट पूजा भइरहेको छ हामी देखाउन सक्छौँ। कहाँबाट छिर्ने, कहाँबाट छिर्ने, खोइ छिर्ने ठाउँै छैन। छिर्ने ठाउँै छैन के, कहाँबाट छिर्ने हो? ल, र हामी अध्यक्षज्यूसँग पनि जान सक्छौँ हामी भित्र। यहाँनिर चाहिँ एकदमै भिड भएको अवस्था छ। अध्यक्ष स्वयं आफै पनि भित्र जानुभएको छैन। एकदम भयङ्कर रूपमा चाहिँ यहाँनिर खुट्टा राख्ने ठाउँ पनि छैन। यहाँ धेरैभन्दा धेरै चाहिँ आएर यहाँबाट छिर्ने ठाउँ पनि छैन। ल, यहाँनिर रोक्ने काम पनि भइरहेको छ। मातालाई मात्रै भित्र छिर्न दिएको छ। यहाँनिर हेर्नुहोस्, मान्छे बिहा गर्नु अरे, मान्छे बिहा गर्नु, मान्छे बिहा गर्नु अरे। यहाँ यो सामान लिएर आउँदैछ, सामान लिएर आउँदैछन्। यो सामान त भित्र हाल्नुपर्ने होला नि त। सामान भित्र। ओ यहाँनिर भिड, एकदमै भिड भइरहेको छ। हाम्रो वडा अध्यक्षज्यूलाई पनि निकै हम्मे हम्मे भइरहेको तपाईँहरू माझ राखिरहेको छौँ। उहाँले पनि भिडलाई चाहिँ एकदमै कन्ट्रोल गर्न खोजिराख्नु भएको छ, तर गर्न सक्नुभएको अवस्था छैन। यहाँ यस्तो धेरै चाहिँ भिड लागिरहेको छ कि साँच्चै भन्नुपर्दा कसरी छिर्ने, खुट्टा राख्ने ठाउँ पनि छैन। सबै ओर ओर आउनु भनेका छन्। ऊ माथि ढुङ्गा माथि कता कता बसेर हैरान भइरहेको अवस्था छ यहाँनिर। हाँस्नु भयो त उहाँ त, हाँसेर भित्र छिर्नु भयो, ठिकै छ। सबै ओर ओर आउनु अरे, ओर ओर आउनु अरे। ओके, हामी यता सबैजना पछाडि पछाडि आउनु, ठाउँै छैन यहाँनिर। अलि पछाडि आउनु भन्दै हुनुहुन्छ है, अलि पछाडि, अलि पछाडि आउनु भन्दै हुनुहुन्छ। झर्दिनु अरे, यता झर्दिनु, अलि झर्नु झर्नु झर्नु।
अलि तल झर्नु भन्दै हुनुहुन्छ। ओके, जसरी हुन्छ त्यसरी हेरौँ न है। एकदमै हजुर, यहाँनिर अलि पछाडि साथीहरू, यहाँनिर अब पूजाको काम भइरहेको छ। हाम्रो पवित्र माता छिरिसक्नुभयो हो भित्र, पवित्र माता छिरिसक्नु भएको छ र उहाँले पूजा सुरु गर्न आँट्नु भएको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। हाम्रो पवित्र माता चाहिँ भित्र हुनुहुन्छ। यहाँनिर निकै माहौल गाह्रो अवस्था छ यहाँ। अहिलेको दृश्य तपाईँहरूमाझ देखाइरहेको छौँ भने यहाँ हेर्नुहोस्, यति धेरै चाहिँ भक्तजनहरू आउनुभएको छ, पूजा गरिराख्नु भएको छ। इलामको राजद्वालीमा हिजो त कसैलाई केही थाहा थिएन, तर उहाँले पूजा सुरु गर्नुभयो यहाँनिर। तपाईँहरूमाझ देखाउन चाहन्छु। ए उहाँले सुरुमा देख्नुभएको शिला देउता यहाँनिर सपनामा देख्नुभएको रहेछ। अनि सबैजना आएर चाहिँ पूजाहरू गरिरहेको दृश्य तपाईँहरूमाझ देखाइरहेको छौँ भने उहाँ माता आएर चाहिँ उहाँ नै हो सुरुमा, उहाँ सुरुमा आएर उहाँले नै देख्नुभएको कुराहरू पनि जानकारी गराउनु भएको छ। र यी हेर्नुहोस् अहिलेको दृश्य, त्यहाँ पर नगर प्रहरीदेखि लिएर सबैजनाले चाहिँ यो भिडलाई नियन्त्रण गरिरहेको देखाउँछ। अलि पर ल, अलि पर अरे, अलि पर अरे, नछुइकन नछुइकन ल, नछुइकन नछुइकन, अलि पछाडि, अलि पछाडि भन्दैछन् है, पछाडि भन्दैछन्। यस्तो अवस्था छ यहाँनिर। यहाँ बाजा गाजा सहित पूजा भव्य रूपमा मनाइरहेको हामी देख्न सक्छौँ, पूजा गरिरहेको अवस्था र माता भर्खरै मात्रै भित्र छिरेर चाहिँ पूजा गरिरहेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ भने यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ पञ्चमीमा पञ्चे बाजाहरू बजाएर पूजा गरिरहेको दृश्य तपाईँहरूमाझ देखाउँदैछौँ। हेर्नुहोस्, सबैजनाले चाहिँ पञ्चे बाजा बजाएर चाहिँ यहाँनिर पूजा एकदम खतरा रूपमा भइरहेको छ। मान्छेको खुट्टा टेक्ने ठाउँ छैन यहाँनिर। अहिलेको दृश्य तपाईँहरूमाझ देखाउँदै गर्दाखेरि यहाँ पुरै ढोल बाजाका साथ पूजामा चाहिँ अहिले देवी देउरालीलाई चाहिँ पूजा गरेर यसरी नाचगान पनि गरिराख्नु भएको छ। पञ्चे बाजा सहित सबैले बजाइरहेको देख्न सक्नुहुन्छ। आज पञ्चमी पूजामा पञ्चे बाजा सहित यो इलामको राजद्वालीमा चाहिँ भव्य रूपमा पूजा भइरहेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। यहाँ छिर्ने ठाउँ छैन अहिले, एकदमै छिर्नलाई गाह्रो गाह्रो अवस्था छ। अब यहाँ बाजा हेर्नु जानु पऱ्यो भने निकै गाह्रो अवस्था छ। अहिले चाहिँ यहाँ साँच्चै भन्नुपर्दा मान्छे धेरैभन्दा धेरै आइसकेको अवस्था छ। पूजा गर्नेदेखि लिएर माता धामी झाँक्री सबै आइसकेको अवस्था छ है अहिले चाहिँ। आमामामामामा, कहाँदेखि आयो हो यत्रो मान्छे? यहाँ हेर्नुहोस्, यज्ञ बनाएर यज्ञ बनाउनुको लागि चाहिँ यज्ञ बनाउने सामानहरू भित्र लगिरहेको दृश्य देख्न सक्छौँ। ला त्यो माथिको बोर्ड च्यातिन्छ है, च्यातिन्छ बोर्ड, च्यातेन, लग्यो लग्यो, ल ल लग्यो, भित्र लग्यो। भित्र छिर्ने ठाउँ छैन, भित्र छिर्ने अवस्थै छैन यहाँनिर अहिले। इलामको राजद्वालीमा खोलैभरि मान्छे आँटी नाटी। अहिलेको दृश्य तपाईँहरूमाझ देखाइरहेको छौँ। यहाँनिर साँच्ची भन्नुपर्दा अब म भित्र जाउँ भने कुन हिसाबले जाउँ, यहाँ छिर्ने ठाउँै छैन। यी हेर्नुहोस्, यस्तो छ, आँटी नाटी छ खोलाभरि मान्छे। अझै पनि पूजामा आउनेको सङ्ख्या बढ्दो छ, आएको आइछ, गएको मान्छे त्यति देखिँदैन भने यहाँ हेर्नुहोस्, पूजाको सामानहरू पनि बेच्न थालिसकेको अवस्था छ। यता फुल पनि बेच्दै हुनुहुँदो रहेछ। फुल कति माला बेचिसक्नुभयो दिदी?
बेच्यौँ, धेरै नै बेचिसक्यौँ।
धेरै नै बेचिसक्नुभयो? अझै धेरै बेच्नु ल, पैसा धेरै कमाउनु पर्छ है। धर्म कमाउने हो। हो सही, एकदम चलाक एन्सर होइन बुवा? यहाँनिर हेर्नुहोस्, पूजाको सामानहरू यसरी बिक्री गरिएको छ भने यहाँनिर हात धुने काम पनि भइरहेको छ। हिजोसम्म यहाँ केही थिएन, सुनसान थियो। आजको दिनसम्म आएर चाहिँ नमस्कार है हजुर, नमस्कार, म बोल्दैछु। र यहाँनिर हेर्नुहोस्, सबैजनाले चोखो मिठो भएर पूजाको सामानहरू लिएर पूजा गर्ने जानेको सङ्ख्या बढ्दो छ, निकै बाक्लो छ अहिले इलामको राजद्वालीमा। साँच्ची भन्नुपर्दा यहाँनिर अहिले यति धेरै भिड लागेको छ कि मान्छेको त्यहाँनिर खुट्टा टेक्ने ठाउँ छैन। भर्खरै माता आइपुग्नु भएको छ र यहाँ धेरै ठाउँबाट चाहिँ पूजा गर्नको लागि भक्तजनदेखि लिएर सबैजना दर्शन गर्नको लागि आइपुगेका छन्। पूजा गर्ने माता धामी झाँक्री सबै आइपुगेको अवस्था छ। यति धेरै छ कि यहाँनिर यति धेरैजना मान्छे छन् कि यहाँनिर खुट्टा टेक्ने ठाउँ छैन अहिले इलामको राजद्वालीमा। र यो हिजोसम्म कोही थिएन, अहिले चाहिँ हेर्नुहोस् पूजा गर्नको लागि यति ठुलो धाम भइसकेको अवस्था छ। यसरी यो एक तार भएको यो बाजा बजाएर एकजना बुवा गीत गाइरहेको दृश्य पनि देखाइरहेका छौँ। र बिहानैदेखि यहाँ उपस्थिति निकै बाक्लो छ यहाँ ईलाम राजदुवालीको। यो मान्छे के हो काल खोजेको? ओइ ओइ बुढा के भएको? ओइ के भएको यो मान्छे? यहाँदेखि झऱ्यो भने त गयो त हौ। त्यहाँ प्रहरीलाई खबर गरिदिनु हो यो मान्छे त। ओइ बुढा ओइ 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 आमामामा ओइ के भएको यो मान्छे? होइन के भएको यो मान्छे? ओइ मान्छे ओ त्यो मान्छेले माथि तान्नु त, के भएको यो मान्छे? आमा साथी त ढुक्कै छ यार, डर लाग्दैन यो मान्छेलाई? आमा के भएको यो मान्छे? के भएको यो? के भएको यो मान्छे? अघि यहाँ तल के खोजी खाँदै थियो क्या यो मान्छेले? हँ कहाँ नि भए पनि कहाँ त्यसरी त नि। ल के भएको यो मान्छे? ल अरे ल अनि यहाँदेखि झऱ्यो भने सकिएन यो बुढो?
टाइडी।
किन त्यो लडिन्छ भन्ने थाहा छैन बुढा मान्छे? हँ औ त्यहाँ थाहा छैन लडिन्छ भनेर?
हजुर हजुर, हुन्छ।
नचढ्ने नि फेरि अब
अब 20 रुपियाँ दिइराख्नु।
हँ ल ल 20 रुपियाँ लैजाऊ कि। त्यो कहाँ किन के खोजेको त्यहाँ?
त्यहाँ पैसा छ भन्न गएको भएर झन् लडेर उकानो पऱ्यो।
हट त्यस्तो जाने हो त।
अब चढ्यो भने नि पुलिसले जेल हाल्छ नि। यहाँ चढ्यो भने यहाँ चढ्नु मनाइ छ।
हस्,
ल नचढ्ने, ल
जेल बस्ने कि चढ्ने हो?
हुन्छ हुन्छ
नचढ्नु, ल त्यहाँ नझर्नु, ल
जेल बस्नु मन छ?
हुन्छ।
पुलदेखि पुल मुनि, ल
जेल बस्नु मन चाहिँ छैन? जेल बस्नु
को नि अब लड्यो भने त अहिले समात्छ, लाँदै गर्छ जाँदा पुलिसहरू पनि होइन हेरेको।
फेरि के गरेको फेरि?
त यता हो यता।
अब चढ्यो भने जेल लान्छ, थुन्छ 10 वर्ष। यस्तो चढ्नेलाई 10 वर्ष है।